सबै रिपोर्ट ठिक छ डाक्टर, र पनि बच्चै बस्दैन। महिलाको अन्डा ठिक छ, शुक्रकीट ठिक छ, महिलाको ट्युब खुला छ, पाठेघरको पनि अल्ट्रासाउन्ड गरेछौँ, सबै ठिक छ, र पनि किन बच्चा नबसिरहेको हो त? यसलाई भन्छ अनएक्सप्लेन्ड इन्फर्टिलिटी। यसको मतलब केही समस्या नै छैन भन्ने होइन, अफकोर्स केही समस्या त छ, तर हाम्रो टेस्टहरूले त्यो पत्ता लागेको छैन। हाम्रो मात्रै होइन, संसारको नयाँभन्दा नयाँ टेक्नोलोजीको टेस्टहरूले पनि त्यो पत्ता लगाउन सक्दैन। जस्तैको अन्डाको क्वालिटी थाहा हुँदैन, त्यो चाहिँ हामीले आइभीएफ गर्दा माइक्रोस्कोपमा हेर्दा मात्र थाहा हुन्छ। त्यसले गर्दा त्यस्तो केसहरूमा नै अनएक्सप्लेन्ड इन्फर्टिलिटी हुनसक्छ। कि त महिलाको ट्युब त ठिक छ तर प्रपरली काम चाहिँ गरिरहेको छैन, त्यो पनि थाहा हुँदैन, किन एचएसजीमा त ट्युब नर्मल हुन्छ तर भित्रतिर राम्ररी अन्डा समातिरहेछ कि छैन, पाठेघरतिर ठेलिरहेछ कि छैन, त्यो पनि थाहा हुँदैन। त्यस्तै धेरै चिजहरू हुन्छ जुन चाहिँ कुनै टेस्टले नै थाहा हुँदैन। त्यसले गर्दाखेरि अनएक्सप्लेन्ड इन्फर्टिलिटी छ भनेको मतलब केही पनि छैन, सबै राम्रो छ तर बच्चा बसेको छैन भन्ने चाहिँ होइन। त्यसको मतलब केही न केही समस्या चाहिँ छ तर टेस्टहरूले चाहिँ पत्ता लागेको छैन।